झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै।
झ्याम्मै झन्डै मार्यो आमै। Debut movie, I can't say I am under his guidance. Craze that I saw for Biraj Dai was amazing. म त I was like wow, okay. अनि म त स्टेजमै उभिएर भिडियो लिइरहेको थिएँ। चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन।
खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन।
नमस्कार दर्शकवृन्द and welcome to Intro Nepal. This is me your host Anita र आज पनि हामी आइपुगेका छौँ सुटिङ रिपोर्ट लिनलाई। सुटिङ रिपोर्ट कुन चाहिँ ठाउँको लिँदैछौँ त मेरो पछाडि हेर्दै हुनुहुन्छ, तपाईँहरूले देखिसक्नु भएको छ। एकदम प्रनाउन्स गर्न पनि गाह्रो भएको छ होइन। मैले सुनेअनुसार चाहिँ स्यारमिनो गुम्बा भनिन्छ यसलाई होइन। यदि कसैले चाहिँ मेरो यो प्रोनाउन्सिएसन रङ भएको छ भने अभियसली कमेन्ट गर्न सक्नुहुनेछ के गुम्बा रहेको छ यो भनेर चाहिँ होइन। आज चाहिँ हामी सुटिङ रिपोर्ट लिन आइपुगेका छौँ। यो वर्षको मोस्ट अवेटेड मुभी हाम्रो बाघ भनेर चिनिने सुपरस्टार विराज भट्टज्यूको मुभी साङ्लो मुभीको सुटिङ रिपोर्ट लिन आइपुगेका छौँ। आज यहाँ निकै नै रमाइलो गीतको सुटिङ हुँदैछ। चरीले काफल टिप्यो भन्ने फर्स्ट गीत निकाल्नु भएको थियो यो साङ्लो मुभीबाट, जुन चाहिँ अहिले सुपरहिट भएर सबैको मनमस्तिष्कमा रहिसकेको छ र ट्रेलर पनि रिलिज भइसकेको छ, जुन चाहिँ तपाईँहरू सम्पूर्णले धेरैभन्दा धेरै मन पराइसक्नु भएको छ। आज हामी सुटिङ रिपोर्ट लिँदैछौँ र हामी भित्र जान लागिरहेका छौँ र भित्र के के भइरहेको छ हेर्नुहोला। त्यसको लागि हेर्दै गर्नुहोस् इन्ट्रो नेपाल। स्वागत छ हजुरलाई इन्ट्रो नेपालमा।
Thank you.
धन्यवाद।
हजुर सर, अब यो साङ्लोको सेकेन्ड गीतको भनौँ न होइन, अब चरीले काफल टिप्यो त्यस्तो सुपरहिट भइसकेको छ होइन, गीतको सुटिङ भइरहेको छ, के भनिदिनुहोस् न यो गीतको बारेमा।
यो गीत चाहिँ अब चरीले काफलको लागि चाहिँ दर्शकहरूलाई धन्यवाद छ, जुन गीतलाई तपाईँहरूले अत्यधिक रुचाइदिनु भयो र यो गीत पनि एकदमै राम्रो गीत छ। र यो छिटै साङ्लोको अर्को गीत झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आम्मै, बडा मिठो शब्द छ है। अझ झ्याम्मै आँखा भनेपछि बल्कि हाम्रो नायिकाले एकचोटि झ्याम्मै आँखा गरिदियो भने, गाएर झ्याम्मै आँखा गरिदियो भने एकदम राम्रो हुन्छ है। ल एकचोटि चाहिँ जाओस् न।
हजुरले गाउनुहोस् होइन, त्यो त उहाँले
होइन नि, उसले आँखा
नो नो, तपाईँ गाउनु, तपाईँ गाउनु
झ्याम्मै मात्रै गाउँछु ल,
हुन्छ। या पुरै होइन, पुरै नगाउनु।
झन्डैबाट गाउँछु। झन्डैमा त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै।
झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै।
एकदम रमाइलो गीत होइन, झ्याम्मै आँखा झ्याम्मै माऱ्यो। ओके, अब यो गीत अब यो चरीले काफल टिप्यो भन्दा धेरै डिफ्रेन्ट देखेको छ, ड्रेस पनि डिफ्रेन्ट देखिरहेको छ होइन। निक्दा चाहिँ कस्तो फिल हुँदैछ त?
राम्रो फिल भइरहेछ। एक्चुली डान्स भनेको चाहिँ फ्री स्टाइल छ अनि हामी दुवैजना प्रोफेसनल डान्सर्स, ट्रेन डान्सर होइन, सो अलिकति डिफिकल्ट चाहिँ हुँदैछ, but we are enjoying the process and we are trying to give our best. So there is a motivation and encouragement from चरीले काफलको जुन चाहिँ सक्सेस भयो, त्यो चिजले एउटा मोटिभेसन पनि छ। सो यो पनि हिट जाओस् भन्ने हाम्रो इच्छा छ।
ओके सर, अब यो गीतको सुटिङको लागि चाहिँ कतिको चाहिँ यो भनौँ न क्लाइमेटको चाहिँ चुनौती आयो त सरलाई?
या
होइन, हामी यो वेदर फोरकास्ट हेर्दै गरिरहेको छौँ के होइन, त्यसलाई हेरेर अनि अब जुन दिन पानी मात्रै छ होइन, पानी पर्ने भनेको छ, त्यो दिन चाहिँ सुटिङ गरेर अर्थ छैन, या त इन्डोर जाने, आउटडोर गर्दाखेरि चाहिँ वेदर हेरेर गरिरहेछौँ। त्यसले गर्दाखेरि ठिकै छ। जस्तो हिजो पानी थियो, हामीले हिजो सुटिङ गरेनौँ होइन, पऱ्यो पनि है, दिनभरि पऱ्यो। अनि आज चाहिँ क्लियर थियो, सन्नी डे भनेको थियो, आज गऱ्यौँ, राम्रै छ आज।
ओके, अब साङ्लो चाहिँ थिएटरमा माघ 24 देखि आउँदैछ होइन, अब प्रमोसनमा चाहिँ कसरी हिँड्ने भन्ने सोच्नु भएको छ त निकिताजी?
मैले प्रड्युसरलाई सोध्नु पर्यो नि।
एक्ट्रेसको सुरु गरौँ न त, फर्स्ट मुभी डेब्यू मुभी आउँदै हुनुहुन्छ, त्यो पनि विराज सरसँग होइन?
So mine is debut movie. I can't say I am under his guidance right now. So producer.
प्रमोसनको पनि हाम्रो भइरहेछ होइन। अब यो सुटिङ पनि गरिरहेछौँ, त्यसै गरेर अब म प्रड्युसर, डिरेक्टर, एक्टर सबै कुरा भइसकेपछि धेरै चिजहरूलाई म्यानेज गर्दै जानु परिरहेछ मैले होइन। र समय मिल्ने बित्तिकै मैले प्रमोसन पनि, जस्तो अस्ति हामी पश्चिममा गएर आयौँ, नेपालगञ्ज, धनगढी, त्यो ठाउँमा प्रेस मिटदेखि लिएर एउटा चाहिँ महोत्सवमा क्राउडहरूसँग साङ्लोको बारेमा प्रमोसन गरेर पनि आएका छौँ। र फेरि पनि यो प्रक्रिया जारी छ र यो गाना सकिने बित्तिकै फेरि हामी पूर्वतिर बचेको जति पनि उपत्यका बाहिरको जुन जुन ठाउँहरू छ त्यहाँ पनि जान्छु। र उपत्यकामा चाहिँ हामी सिनेमा रिलिज भएको बेला हल थिएटरहरूमा भिजिट गर्छौँ, दर्शकहरूसँग होइन बसेर सिनेमा हेर्छौँ र यही चलिरहेछ।
ओके, धनगढी पनि गएर आउनु भएको थियो भन्नुभयो, कस्तो माया पाउनुभयो त दर्शकहरूबाट?
मलाई त त्यति चिन्नु हुँदैन होइन उता। अब I'm no Miss Nepal सबै लाइक अडियन्स, मिस नेपालको अडियन्स भनेको पनि एउटा लिमिटेड हुन्छ, एउटा एज ग्रुपको हिसाबले हुन्छ होइन।
चिनिहाल्छ नि मिस नेपाललाई अभियसली।
सो त्यो हिसाबले like but the kind of craze that I saw for Biraj Dai was amazing. म त I was like wow, okay. अनि म त स्टेजमै उभिएर भिडियो लिइरहेको थिएँ, भिडियो लिएँ, फोटोजहरू पनि लिएँ।
ओके, निकिताजीलाई चाहिँ साङ्लोको सबैभन्दा होइन मन छोएको भनौँ न बेस्ट पार्ट चाहिँ के लाग्यो त भनौँ न about script?
About script, the best part about Sanglo is I got to work with him. That is the best part. And about the script, I think, the kind of emotions that I am supposed to show, it has like variations, sir. It's not only monotonous, त्यो छैन। So त्यो हिसाबले चाहिँ I like that.
Okay, अब क्यारेक्टरको कुरा गरिहाल्नुभयो, ट्रेलर पनि दर्शकहरूको माझमा आइसकेको छ र दर्शकहरूले निकै रुचाउनु भएको छ। एक्चुअली चाहिँ विराज सरको एक्सन होइन, ओ my God, body हेरेर हामी त आज बडी देख्नै पाइएन क्या, नत्र लाइभ हेर्न पाइन्थ्यो होइन। ओके, अब निकिताजीको क्यारेक्टर चाहिँ कस्तो देख्न पाउँछ हामीले मुभीमा?
It's simple, educated girl type को छ। So I think for now I'll just say that much. Yeah.
धेरै खुलाउनु मिल्दैन क्या हो?
Actually, I'm very new to this. अनि my process of going through the script and preparing was very raw. So त्यो हिसाबले I do not really know how to give the background and all of that. त्यसरी भन्न आउँदैन। बट जुन चाहिँ आफ्नो इमेजिनेसन्स अनि मुभिजहरू हेरिरहेको त्योदेखि देखेर, सो जे and under his guidance, so whatever I felt like is required at that moment, I did that. So त्यसरी गरेर चाहिँ भेरी र।
विराजजीको नजरमा चाहिँ निकिताजी नै कसरी पर्नुभयो त?
निकिताजी, अब मलाई एउटा राम्रो नायिकाको खोजी थियो मेरो सिनेमामा, मेरो स्क्रिप्टमा म्याच हुने होइन, त्यो क्यारेक्टर वाइज ठ्याक्कै मिल्ने, त्यो खोज्ने क्रममा चाहिँ नि मैले उहाँलाई पनि पाएँ र मलाई लाग्यो कि उहाँ मेरो क्यारेक्टरमा बढी सुहाउनुहुन्छ, मेरो क्यारेक्टरलाई जस्टिफाई गर्नुहुन्छ भन्ने लागेपछि उहाँलाई भेटेँ। अब मिटिङ भयो, सो स्टोरी सुन्नुभयो, उहाँलाई पनि चित्त बुझ्यो।
ओके, उहाँकै अलिकति तारिफ सुन्नुमा त कस्तो काम गर्दै हुनुहुन्छ त उहाँले?
now काम एकदम राम्रो छ, काम एकदमै राम्रो छ होइन। त्यो त तपाईँहरूले गीतमा पनि देखिसक्नुभयो, ट्रेलरमा पनि देखिसक्नुभयो। अब सिनेमाभित्र पनि माघ 24मा साङ्लोमा निकिताजीको यो सङमा पनि यो सङ एकदमै राम्रो काम गर्नुभयो।
त्योभन्दा पहिला यो सङमा पनि
ओके, आज हामी यो साङ्लोको गीतको सुटिङमा आइपुगेका छौँ, त्यही भएर बिच बिचमा चाहिँ अलिकति गीत पनि सुन्न पाएको थिएन र डिस्टर्ब भइरहेको छ होइन। लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ साङ्लोको बारेमा?
म टु अल the audience, मेरो जुन चाहिँ जर्नी थियो मिस नेपालको, त्यसमा एकदमै सपोर्ट गर्नुभएको थियो। अनि यो एउटा बिगिनिङ हो, एउटा मेरो लागि चाहिँ एउटा न्यू बर्थ हो। सो त्यसमा पनि हेल्प सपोर्ट गर्नु एन्ड सेलिब्रेट गर्नु मसँग मेरो यो फर्स्ट जर्नी। एन्ड प्लिज हेरिदिनु साङ्लो on Magh 24, February 7।
Okay sir, Bagh is back होइन, विराज सर के भन्न चाहनुहुन्छ साङ्लो मुभीको बारेमा?
साङ्लो अब तपाईँहरूलाई अब यसको पहिलो गीतलाई पनि तपाईँहरूले अत्यधिक रुचाइदिनु भएको छ, त्यसै गरेर ट्रेलरलाई पनि अत्यधिक तपाईँहरूले मन पराइदिनु भएको छ र अर्को एउटा गाना पनि छिटै जुन अहिले सुटिङ भइराखेको छ झ्याम्मै आँखा, त्यो पनि आउँदैछ तपाईँहरूको बिचमा। र सिनेमा माघ 24मा हेर्न नछुटाउनु होला, त्यही भन्न चाहन्छु। सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। Thank you.
Okay sir, जाँदा जाँदा गीत सुन्नु न सर, चरीले काफल कि जिप्यो।
चरीले काफल गाएर।
गाउ गाउ गाउ।
चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुन।
Thank you so much and all the best for the movie Sanglo.
Thank you, thank you.
Magh 24।
February 7th.